खै त तिम्रो बुट्टे साडी आङमा लाउने चोली, हो खै त तिम्रो बुट्टे साडी आङमा लाउने चोली, छेउमै पर्न हुन्न गाँठे लाउँछ रुखो बोली, छेउमै पर्न हुन्न गाँठे लाउँछ रुखो बोली। हे नानी कस्तो तिम्रो बानी, मायालाई हिँड्छौ तिमी केटा छानी छानी, मायालाई हिँड्छौ तिमी केटा छानी छानी। Thank you.
दर्शकवृन्द नमस्कार, म विवेक लोप्चन। सिनेगफको यो अङ्कमा तपाईँलाई स्वागत छ। विशेष गरी हामीलाई तपाईँले ट्विटर, इन्स्टाग्राम, फेसबुक लगायत सामाजिक सञ्जालबाट, विभिन्न सामाजिक सञ्जालबाट एकैसाथ हेरिरहनु भएको छ। तपाईँ देश तथा विदेशमा जहाँ रहेर हेरिरहनु भएको छ हामीलाई कमेन्ट गरिदिनुहोस्। हाम्रो अफिसियल वेबसाइट www.ujanetwork.com बाट संसारका जुनसुकै कुनाबाट एकैसाथ हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। सिनेगफको यो अङ्कमा हामीले आज पछिल्लो समयमा चर्चा बटुल्दै आइरहनुभएका र उहाँको गीत चर्चामा छ र हामी यो गीत चाहिँ बजारमा आइसकेपछि कस्तो प्रतिक्रिया पाउनुभयो र चर्चा बटुलिसकेपछि आफूलाई लाग्ने अनुभव लगायत अन्य विविध क्षेत्रमा कुराकानी गर्नेछौँ। साथै हामीले कलाकार क्षेत्रमा रहेका विकृति, विसङ्गति र यसलाई हटाउन के कस्ता प्रयास गरिरहनु भएको छ लगायतका अन्य थुप्रै प्रश्न र दर्शकहरूको जिज्ञासालाई लिएर आएको छु। प्रदीप लामा हुनुहुन्छ, गायन क्षेत्रमा निकै अब्बल र पछिल्लो समयमा चर्चा बटुल्न सफल गायकलाई म धेरै भूमिका नबाँधिकन सुरुमै स्वागत गर्नतर्फ लाग्छु। यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
आराम हुनुहुन्छ?
हजुर एकदम आराम छु।
तपाईँको गीतले बजार तातिरहेको छ, कस्तो लागिरहेको छ खासमा?
जस खुसी छु
आराम कुशलै हुनुहुन्छ भनेपछि तपाईँ अस्ति बिरामी हुनुहुन्थ्यो, त्यो बेलामा अलिकति चाहिँ हाम्रो समय अलिक ग्याप भएको हो इन्टरभ्यूको लागि।
एकदमै। तपाईँहरूको हो एकदमै यहाँले फोन गर्नुभएको थियो, एकदमै खुसी लाग्थ्यो त्यो बेला।
हजुर हजुर
अनि कार्यक्रम सकेको बेलुकाबाटै म एकदम बिमार भएँ क्या।
हजुर
अनि मेरो कारणले तपाईँ कसैले पनि असर नपरोस् भन्ने हिसाबले म 15-16 दिन क्वारेन्टाइन बसेँ भनौँ न अलिकति।
हजुर हजुर, घरमै रहेर कामहरू गर्नुभयो भनेपछि घरमै बसेर प्रचार प्रसार अथवा त्यो भिडियो कल मार्फत इन्टरभ्यूहरू दिने काम भयो कि भएन?
हजुर मजाले। त्यो भएन, यो त्यो कार्यक्रमपछि हामीले रेडियोमा चाहिँ इन्टरभ्यू लियौँ।
हजुर हजुर
त्यसपछि आज तपाईँको
हजुर हजुर। यसमा सुरुमै सोध्छु म तपाईँलाई, अब यो खै त तिम्रो बुट्टे सारी लिएर आउनुभयो, वास्तवमा यो कस्तो खालको गीत हो तपाईँ आफैले लाग्ने चाहिँ?
हजुर
दर्शकले त मूल्याङ्कन गरिसक्नु भएको छ, मन पराइसक्नु भएको छ नि।
बुट्टे सारी, खै त तिम्रो बुट्टे सारी आफैमा एउटा प्रश्नवाचक रहेको चिन्ह छ।
हजुर हजुर
त्यो अहिलेको विषम परिस्थितिमा हाम्रो यङ स्टार साथीभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूको निम्ति एउटा बनेको गीत हो।
हजुर
अब जति पनि अहिलेको गेटअपहरू यहाँ हामी सबैलाई थाहा छ।
हजुर,
त्यो भइरहँदाखेरि हाम्रो अब मौलिकता पनि अलिकति बिर्स्यो।
मौलिकता बिर्सियो।
अनि त्यो कहाँ छ त खोइ त अब होइन, त्यो बुट्टे चोली, त्यो साडी, त्यो अब हाम्रो विभिन्न किसिमको कल्चरल ड्रेसहरू त्यो कहाँ छ त खोइ त भन्ने टाइपको त्यो व्यङ्ग्यात्मक गीत हो यो।
हजुर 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 हजुर। तर वास्तवमा तपाईँले उठाउनु भएको भिडियोमा त्यसमा के केटीहरू सम्पत्तिकै पछि लाग्छन् भन्ने टाइपको पनि देखाउनु भएको छ।
हजुर
यो ऐना भन्छन् नि, यो खास त भिडियो चलचित्र कलाकारहरूले गर्ने एक्टिङ।
धेरैले भन्नुभयो हामी केटीहरू चाहिँ पुरा यस्तै त हो त भन्ने प्रश्न नै गर्नुभयो मलाई।
हजुर
अनि अलिकति आरोपित पनि भए।
हजुर हजुर
यो एउटा होला कसैको अब उठाउन खोजेको मात्र हो यो कुरो, कसैले पनि हामी नराम्रो भन्ने नराम्रो गर्ने टाइपले हामीले यो सृजना पस्केको होइन।
हजुर हजुर हजुर
अनि अब खै त अब होइन, खै त तिम्रो बुट्टे सारी, अब माया लाई हिँड्छौ केटा छानी छानी, यो गरिरहँदाखेरि अलिकति समसामयिक विषय नै उठाउनु खोज्यो।
हजुर हजुर,
अब कसैको व्यक्तिगत
त यस्तो भइरहेको छ त वास्तवमा? जस्तै ऐनाको रूपमा देखाउँदाखेरि तपाईँको भिडियोमा यो छ जस्तो लाग्छ तपाईँलाई?
हजुर
दोष लगाउँदाखेरि अथवा आरोप लगाउँदाखेरि दुधको दुध पानीको पानी गर्दाखेरि चाहिँ के छ यो?
हजुर यो छ छैन अब दर्शकहरू आफैले मूल्याङ्कन गर्नुहुन्छ होइन।
त्यो त हो, तर तपाईँको आफ्नो पोइन्ट अफ भ्यूबाट गीत बनाउँदाखेरि सोच्नुभयो होला, भिडियोज बनाउँदा स्टोरी यस्तो छ भनेर सुन्दाखेरि नै एउटा गायकले चाहिँ यो चाहिँ स्टोरी ठिक छ, ओके नभएसम्म त भिडियो बन्दैन।
हजुर,
तर वास्तवमा चाहिँ यो हाम्रो समाजमा छ यस्ता विकृति।
यो चाहिँ हाम्रो यो गीतको सृजना गर्नुहुने लिरिसिस्ट, यो गीतको सङ्गीतकार, उहाँलाई म प्रश्न गर्छु पछाडि गएर, हाम्रो क्यामेरा पछाडि होइन हस्ता लामा, उहाँले कम्पोज गर्नुभएको।
हजुर, हर्क, हजुर, हर्क दोङ हुनुहुन्छ होइन? हस् त, सरी, हजुर हजुर
म हुन्छ नि यो हाम्रो कार्यक्रम सकेपछि उहाँलाई नै प्रश्न गर्छु। र त्यो गीत चाहिँ मलाई कम्पोज सुन्ने बित्तिकै मन परेको।
हजुर हजुर,
अनि त्यसपछि छ केही कुराहरू
के कुराहरू छ।
छ जो अब गीतमै प्रश्न छ नि।
हजुर, अब यसमा भिडियोज बनाउनलाई अहिले खर्चिलो पनि छ, बजेट मेन्टेन गर्न धेरै समस्या छ।
हजुर,
अझ कलाकारितामै चाहिँ अझ के गर्छु भन्नेलाई अझ अलिकति चाहिँ क्वालिटीदेखि लिएर कम पैसामा गर्न नसक्नेहरूलाई धेरै च्यालेन्ज पनि छ। अब तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ? के नयाँ कलाकारको गीत चल्न पनि पैसै चाहिने हो, कला नबिक्ने रहेछ त अहिले?
प्रश्नको लागि धेरै धन्यवाद।
हजुर
यो म आफैले पनि लागेको थियो, किनभने म पनि एकदमै मिडल फ्यामिलीबाट बिलोङ्स गर्छु।
हजुर
म पनि कुनै बिल गेट्स, कुनै धनी फ्यामिलीबाट आएर त्यो विभिन्न खर्च गरेर आएको भन्दा नि त्यो मलाई पनि लागेको थियो।
हजुर हजुर हजुर
केही गर्दै नभएको खण्डमा अब है, अब मार्केटमा यति राम्रो राम्रो म्युजिक भिडियोहरू आइरहेको छ, यति राम्रो राम्रो गीतहरू आइरहेको छ, हामीले त भनेको जस्तो न भिडियो गर्न सकेको छौँ होइन।
हजुर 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 हजुर,
त्यो हुँदाखेरि मलाई लागेको हो, तर होइन रहेछ। मैले पछिल्लो बुझ्दाखेरि
के रहेछ खास, के रहेछ? कला बिग्दो रहेछ त? पैसा चाहिन्छ कि चाहिँदैन यो मामलामा चाहिँ?
अब पैसा एकदमै नभई नहुने चिज चाहिँ हो, पैसा नै सब थोक चाहिँ होइन।
हजुर हजुर हजुर
जब कि हामीसँग कलै छैन भने त्यो चिज पैसाले के गर्दैन भन्ने कुरा चाहिँ हो। जस्तै इलाममा कुनै चियापत्ती त्यहाँ बन्छ भने त्यहाँको प्रडक्ट राम्रो छ नि त, होला 5-10 वर्ष लाग्ला काठमाडौँ विभिन्न ठाउँमा नपुग्नलाई, तर त्यो चिज त्यो मेटेरियल काठमाडौँ आइपुग्न हुन त पैसा त लाग्छ नै, तर पनि प्रडक्ट आफैमा राम्रो त हुनु पऱ्यो नि।
हो, हजुर
आउने रहेछ, हुने रहेछ, पैसै सब थोक चाहिँ होइन।
हजुर, यो गीतबाट तपाईँले त्यो बुझ्नुभयो।
यो गीतबाट भन्दा पनि मैले गरेको जति पनि गीतहरू बिस्तारै अपग्रेड भर्जनमा राम्रो राम्रो चाहिँ गर्दै आएको हो।
हजुर हजुर
अझै उत्कृष्ट त बाँकी नै छ, हुन्छ पनि होला।
हजुर हजुर,
त्यो बुझ्दै गर्दाखेरि चाहिँ मलाई लागेको चाहिँ त्यो।
अलिकति तपाईँले राजु लामाको चाहिँ दोस्रो चाहिँ अलिकति गीत गायनमा चाहिँ अलिकति राजु लामा जस्तै भनेर त्यो दर्जामा हेर्न सकिन्छ भनेर दर्शकहरूले भन्छन् नि, यसमा कति खुसी हुनुहुन्छ?
अब मैले मानेको आइडल हो राजु लामा दाई चाहिँ मेरो आइडल।
हजुर हजुर
उहाँकै गीतहरू मलाई म्याक्सिमम् थाहा छ, म्याक्सिमम् उहाँकै गीतहरू गाउँथेँ सानोमा पनि।
हजुर
अनि त्यो भएर कता कता उहाँको टोन फ्लेभर आउनु चाहिँ होला, तर दाईको स्थान त मैले कहिले पनि लिन सक्दैन।
हजुर, तर दोस्रो रूपमा दोस्रो राजु लामाको दर्जामा तपाईँले हेर्छन् नि दर्शकहरूले।
होइन होइन हजुर, त्यो म किनभने दाईको लेभलमा उहाँहरूले हेर्नुहुन्छ भने त्यो उहाँहरूको कुरा हो, तर म दाईको स्थानमा चाहिँ अब अहिले चाहिँ म के भन्छ त्यो हुन चाहन्न, किनभने दाई भनेको मेरो आइडल, मैले सानैदेखि सुन्दै आएको व्यक्ति, उहाँ कति माथि हुनुहुन्छ, म भर्खर त्यसमा जसो दाई दाई नै हो।
हजुर हजुर हजुर, अब यो गीत सुनाउन एकचोटि।
खै त तिम्रो बुट्टे साडी।
हजुर
ओके, thank you. र यो गीत चाहिँ म अलिकति गीतको बारेमा दुई शब्द भन्न चाहन्छु।
हजुर
यो गीत चाहिँ हाम्रो हस्ता लामा हार्दिक नामले परिचित हुनुहुन्छ, उहाँले लेख्नुभएको, उहाँले कम्पोज गर्नुभएको यो गीत युट्युबमा आइसकेको छ।
हजुर हजुर,
अनि यो गीत तपाईँहरूले दुई लाइन सुनाउन चाहन्छु। खै त तिम्रो बुट्टे साडी आङमा लाउने चोली, हो खै त तिम्रो बुट्टे साडी आङमा लाउने चोली, छेउमै पर्न हुन्न गाँठे लाउँछ रुखो बोली, छेउमै पर्न हुन्न गाँठे लाउँछ रुखो बोली, हे नानी कस्तो तिम्रो बानी, मायालाई हिँड्छौ तिमी केटा छानी छानी, मायालाई हिँड्छौ तिमी केटा छानी छानी। Thank you.
एकदमै मलाई पनि मन पर्यो तपाईँको यो विमोचनमा म पनि गएको थिएँ।
हजुर, ए हुनुहुन्थ्यो ए
इन्सपायरको कुरो गरौँ न, अघि तपाईँले राजु लामाको कुरो गर्नुभयो, तपाईँ साँच्चै चाइल्डहुडदेखि नै राजु लामालाई इन्सपायर हुनुहुन्थ्यो गीत सङ्गीतमा?
हजुर हजुर। इन्सपिरेसन पर्सन धेरै हुनुहुन्छ र म्याक्सिमम् कसको गीत चाहिँ बढी सुन्ने भन्ने कुरा हो।
हजुर हजुर
अनि म दाईको गीतहरू चाहिँ मलाई एकदमै याद हुन्थ्यो क्या, सिडीहरू पनि म्याक्सिमम् उहाँको गीतहरू मैले किनेर ल्याउँथ्यो।
हजुर हजुर हजुर
अनि इन्सपिरेसन पछिल्लोचोटि गाना त थुप्रो थुप्रैजना अग्रजहरू हुनुहुन्छ, उहाँहरूबाट।
हजुर। भने इन्सपाइरेसन योहीबाट हो भन्ने छैन, धेरैजनाबाट हुनुहुन्छ तपाईँ।
हजुर, म्युजिक आफैमा एउटा के भन्छ त्यो त हो, तर म इन्सपिरेसनको रूपमा चाहिँ राजु लामा दाइले लिन चाहन्छु, वहीँबाट नै इन्सपिरेसन भएको हो।
अब तपाईँको एकदमै यो स्टेजतिरको यो त रमझम अहिले कोरोनाले गर्दा झ्यापै बन्द भयो।
एकदम।
अलिक पेन्डेमिक सिचुएसनमा 2 वर्षको अवधिमा कस्तो कठिनाइहरू भोग्नुभयो साङ्गीतिक क्षेत्रमा?
कठिनाइ त अब सुरुवाती चरणदेखि नै थियो, अलिकति के राम्रो हुँदै गर्ने क्रममा
हजुर
धेरै नै आयो भनौँ न। अब सबै चिजहरू अलिकति झन् अलि राम्रो हुँदै थियो, केही चिजहरू देश विदेशमा कन्ट्र्याक्टहरू भएको थियो।
हजुर।
युके, अस्ट्रेलिया, यो दुई कन्ट्री बिच हाम्रो कन्ट्र्याक्ट भइसकेको थियो।
हजुर,
पोस्टपोन भयो, पोस्टपोन पनि के भनौँ, 2-2 वर्ष क्यान्सलै भयो भनौँ।
हजुर।
अनि सानोतिनो हाम्रो कार्यक्रमहरू हुन्थ्यो यताउति, सबै बन्द भयो। तर पनि हामीले गीत गर्न छोडेनौँ, कम्पोजहरू गरेँ। बिचमा आफूलाई अलिकति विगतको दिनभन्दा अलिकति थोरै म्युजिकले समय दिन पायो।
हजुर।
त्यस्तै छ। हजुर।
तपाईँ कहिलेदेखि लाग्नुभयो साङ्गीतिक क्षेत्रमा?
साङ्गीतिक क्षेत्रमा आधिकारिक रूपमा चाहिँ मैले गीत रेकर्ड चाहिँ 2072 सालमा हजुर हजुर, एकदम म त्यो विषय अहिले जोड्न चाहन्छु।
भूकम्प। जानु गएपछि
के अरे र सिक्दै गरेको यताउति अब चाहिँ मैले बचपनदेखि नै हुन चाहिँ त्यो म्युजिकहरू गर्न थालेको, तर मैले लगभग त्यो बिचको अवधिमा गीत रेकर्ड गरेको अवधिदेखि यता गर्दाखेरि 6, 7, 8 वर्ष भइसक्यो।
भन्नाले तपाईँ स्कुल लेभलदेखि नै गीत गाउनुहुन्थ्यो?
स्कुल लेभलमा हजुर, म प्रत्येक एउटा गाउँबाट अर्को गाउँ, स्कुलमा सानोतिनो फङ्सनहरू हुँदाखेरि अग्रजहरूको ट्र्याकहरूमा गीतहरू गाउँथ्यो।
सानै स्कुलमा सहभागी हुन्थ्यो, अतिरिक्त क्रियाकलापहरूमा हजुर।
म्याक्सिमम चाहिँ हुन्थ्यो।
अब यो अलिकति कुरा गरौँ न, साङ्गीतिक क्षेत्रमा आइसकेपछि चाहिँ खुट्टा तान्ने प्रवृत्ति छ भन्छन् नि, के देख्नुभयो यो 6-7 वर्षको अवधिमा, 7-8 वर्षको अवधिमा भनौँ न?
हजुर खुट्टा तान्ने प्रवृत्ति हुन्छ, त्यो हुँदो रहेछ
भन्नाले तपाईँले भोग्नु भएको छ?
अब मेरै खुट्टा त कतिपयले अब तान्नुभएको छ कि छैन त्यो त अब मलाई मात्र थाहा छ होइन, तर हुँदाखेरि हुँदो रहेछ। किनभने कोही कसै अलि माथि पुग्नु छ भने कसैको खुट्टा तानेर होइन क्या, आफू उनीहरूभन्दा माथि कुन बाटोबाट कुन ठाउँमा भर्याङ लाउँदाखेरि पुग्न सक्छ त्यो चाहिँ सोच्नुपर्ने छ। तर खुट्टा तान्ने प्रवृत्ति छ, त्यो हट्नुपर्छ।
हजुर। यसमा तपाईँले भोग्नु भएको छ, जे होस् भोगाइहरू छ?
छ एकदमै।
तपाईँले एकैचोटि दुईवटा एल्बम विमोचन गर्नुभएको थियो।
हजुर हजुर।
यसमा चाहिँ पछिल्लो समय एल्बम विमोचन गर्ने क्रम लहर लगभग लगभग सकिँदै गएको थियो। त्यो बेलामा तपाईँले दुईवटा विमोचन गर्नुभयो।
हजुर।
खासमा आफ्नै गाउँमा किन गर्नुभयो?
यस्तो थियो,
किन दुईटै एल्बम विमोचन गर्नुभयो हजुर हजुर।
एकै दिनमा? यो चाहिँ यस्तो थियो।
हजुर।
2072 72 सालदेखि मैले अघि भने अघिको कुरा तपाईँ पहिला यो जोड्न चाहन्छु। 2072 सालको वैशाख 10 गते मेरो जन्मदिन र जन्मदिनकै अवसर पारेर मैले मेरो पहिलो गीत रेकर्ड गरेको थियो।
हजुर, जन्मदिनकै अवसरमा।
र त्यो गीत चाहिँ एल्बम दृष्टिकोणमा समावेश थियो। त्यहाँदेखि थियो मेरो एल्बमको काम चाहिँ 2000 योभन्दा 6-7 वर्ष अगाडि भनेपछि त्यो चिज, त्यो एल्बम मैले विविध कारणले गर्दाखेरि लन्च गर्न पाएको थिएन होइन। गीत त गर्दै गयो, त्यसमा लगभग थपिँदै गयो गीत, 6, 7, 8वटासम्म भयो। अनि त्यसपछि त्यो लन्च गर्ने अवसरै पाएन।
हजुर।
अनि र त्यसपछि एउटा एल्बममा त त्यही हो, 7 देखि 8, 10 सम्म त हो नि। अब त्यति हटायो, फेरि अर्को काम हुँदै गयो, त्यसलाई नामाकरण गर्यो दोस्रो एल्बम सम्झना मनाइमा। त्यो हुँदै गर्दाखेरि सम्झना मनाइमा चाहिँ विमोचन गर्छु, यसलाई चाहिँ राम्रो हिसाबले लन्च गर्छु भन्ने क्रममा ठ्याक्क त्यो पनि गर्ने अवसर पायो। अनि गाउँमै गर्नुको कारण चाहिँ मेरो गाउँमा, म त्यही गाउँमा जन्मेको, त्यही ठाउँको धुलो माटो खाएर होइन, चप्पल फाट्दै हिँडेको ठाउँ।
हजुर।
मैले त्यही ठाउँमा गर्नुको कारण चाहिँ त्यही थियो हजुर। किनभने एउटा झन् संयोगवश त्यहाँ हाम्रो के अरे गाउँमा नयाँ हस्पिटल भूकम्पपछि पुनर्निर्माण भएर के अरे ओपनिङ उद्घाटन समारोह पनि थियो, हस्तान्तरण कार्यक्रम।
हजुर।
त्यही अवसर पारेर मैले विमोचन गरेँ दुईवटा एल्बम।
हजुर। कतिवटा गीत समावेश थियो?
सम्झना मनाइमा। दृष्टिकोणमा 7वटा गीत छ भने सम्झना मनैमामा 8वटा गीत छ,
हजुर। भन्नाले 7 8ले त 15 भयो, 15वटा गीत।
15वटा। हजुर,
भन्नाले अहिलेसम्म कतिवटा गीत ल्याउनु भयो बजारमा तपाईँले?
गीत चाहिँ गायो। हजुर, गीत चाहिँ मैले लगभग 2 दर्जनभन्दा अलिअलि बढी होला, लगभग 25-26वटा भयो होला।
हजुर हजुर हजुर
किनभने विभिन्न भाषाको गीतहरू पनि गाएको थियो।
हजुर
अनि त्यो गर्दा र आउट अफ हुन्छ नि एल्बमभन्दा बाहेकको गीत, कतिपय साथीभाइको गीतहरू, त्योहरू गर्दाखेरि लगभग।
हजुर। ठ्याक्क 2 दर्जन लगभग बढी भयो।
हजुर
अब तपाईँले एउटा क्वेसन गर्छु म, जस्तै तपाईँ एक्टिङ गर्छु भनेर चाहिँ सुरुमै म गायक पनि बन्छु अथवा एक्टिङ पनि गर्छु अथवा के थियो सोच, के थियो खासमा?
हजुर,
गायन क्षेत्रमै अब भविष्य बनाउँछु भनेर सोच्नु भएको थियो कि होइन यो हुँदा हुँदै गायक हुँदै नायक अथवा केही सोचेर आउनु भएको थियो?
होइन त्यो त मैले सोचेको थिएन, संयोगवश जुरेको हो।
हजुर हजुर
मैले गरेँ 7-8वटा म्युजिक भिडियोहरूमा गरेँ।
हजुर
अनि खास म एक्टिङ सक्छु, गर्न सक्छु र एक्टर बन्छु भन्ने हिसाबले होइन, अलिकति स्वर मात्र दिइरहँदाखेरि कहिले रहर लाग्दो रहेछ क्या, रहरमा हो त्यो चाहिँ, यो अनुहारले पनि कतै क्यामेरामा देखाउन पाए हुन्थ्यो नि भन्ने टाइपको रहरै रहरमा जस्ट 2-3वटा म्युजिक भिडियोहरू राम्रै भयो, राम्रै गरेँ।
हजुर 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 हजुर। भन्नाले तपाईँले म्युजिक भिडियो पनि गर्नुभएको छ आफ्नो गीतमा?
आफ्नो गीतमा नि गरेँ र अरू साथीभाइहरूको गीतमा, जस्तै हाम्रो राजु लामा दाईकै गीतमा पनि गरेँ।
हजुर हजुर। तपाईँ यो अबको यात्रामा तपाईँ अब आउने गीतहरूमा पनि तपाईँ हामी देख्न सक्छौँ या के हो?
हजुर, देख्न सक्नुहुन्छ होला।
हजुर
खासमा चाहिँ अब त्यो कथाले के माग्छ त, कतिपय ठाउँमा सिङ्गर आफै प्रेजेन्ट हुनुपर्ने अवस्था आयो भने र यदि त्यो गीतमा आफू सुट भएको खण्डमा
हजुर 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 हजुर।
अब।
तपाईँ हामी भिडियोमा पनि तपाईँलाई देख्न सक्छौँ होला थप।
हजुर हजुर
अब तपाईँले डिसाइड गर्नुभएको यो निर्णय, गायन क्षेत्रमा लाग्छु भनेर डिसाइड गर्नुभएको निर्णयमा फ्यामिली सपोर्ट थियो?
हजुर, फ्यामिली सपोर्ट एक त यस्तो हो, मेरो गाउँ चाहिँ सिन्धुपाल्चोक जिल्लाको मेलम्ची, जो अस्ति बाढी पहिरोले ग्रसित ठाउँ सबैलाई यथावत नै छ, त्यहाँबाट नि 21 किलोमिटर माथि पाँचपोखरी थाङपाल बरुवा भन्ने गाउँ हो।
हजुर हजुर हजुर
र त्यो गाउँमा चाहिँ प्रविधि धेरै ढिलो आयो क्या।
हजुर हजुर
प्रविधि भन्नाले अब बत्तीहरू, लाइनहरू धेरै ढिलो आयो र कुनै पनि जस्ट त्यो रेडियो मात्र भएको अवस्थामा पछि आयो नि त।
हजुर
अब गीत सङ्गीतको बारेमा त्यति थाहा थिएन, म त रेडियोबाट सिकेर सुनेर गाएँ भनौँ न, अब फ्यामिलीहरूको बारेमा त थाहा छैन।
हजुर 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 हजुर
त्यो विषय त्यो हिसाबले गर्दाखेरि गीत सङ्गीत के हो भन्ने कुरा अब गाउँ समाजमा कसैलाई थाहा छैन। अनि म यहाँ यस्तोमा लाग्छु भन्दाखेरि अब सोधेन पनि, अब त्यति साह्रो अब उहाँहरूले सहयोग गर्न चाहिँ चाहनु भएन, किनभने छोरा काठमाडौँ गएर पढोस्, अलि राम्रो जागिर खाओस्।
हजुर हजुर हजुर। जागिर खाओस्। हजुर
जागिर भन्दाखेरि पनि मेरो फ्यामिलीबाट चाहिँ मलाई चाहिँ अलिकति प्रहरी बनेर राष्ट्रको सेवा गरोस्, अलिकति राम्रै पोस्टमा त्यो भन्ने सोच थियो।
हजुर हजुर
अनि त्यो हुँदै गर्ने क्रममा अब छोराले यता काठमाडौँमा अब आफ्नो रहर पुरा गर्न लागे, रहरै रहरमा इच्छा इच्छामा अहिले यो स्थानमा।
हजुर हजुर। भन्नाले तपाईँ प्रहरी नबनेर?
रहर त थियो, किनभने मलाई एकदम मनपर्ने पेसा पनि हो नेपाल प्रहरी, सबैप्रति मेरो एकदमै धेरै सम्मान होइन, मेरो चाहना पनि हो।
हजुर हजुर
तर विविध परिस्थिति, विविध आर्थिक समस्या, विविध कारणले गर्दाखेरि त्यो सपना पनि अब भएन नि त।
हजुर हजुर हजुर।
अनि त्योभन्दा धेरै भएको सपना पुरा गर्न चाहिँ लाग्दो रहेछ क्या हामी।
के रहेछ साङ्गीतिक क्षेत्रमा खास त्यस्तो लत अथवा नसा के रहेछ कि तपाईँलाई, जस्तै त्यो चाहिँ अर्को होइन प्रहरी हुने सपना टुटायो अथवा भनौँ न परिवारको इच्छाभन्दा मेरो आफ्नो चाहना हो भन्ने टाइपले प्रस्तुत हुनुभयो, के छ खास साङ्गीतिक क्षेत्रमा के देख्नुभयो?
साङ्गीतिक क्षेत्रमा के छ भन्दाखेरि पनि तपाईँ हाम्रो मनमा कस्तो इच्छा छ भन्ने कुरा हो, त्यो इच्छाले निर्धारण गर्दो रहेछ।
हजुर हजुर हजुर
र मेरो मनमा सङ्गीत चाहिँ मलाई एकदमै मनपर्ने विधा
हजुर हजुर
होला। पछिल्लो चरणमा विविध विकृति विविध चिजहरू आयो होला रे, तर सङ्गीत आफैमा एउटा इतिहास हो, आफैमा एउटा सृजना हो होइन।
हजुर हजुर
विभिन्न किसिमको आफ्नोपन, मौलिकपन हरेक चिज छ नि त त्यसमा।
हजुर
खोज्दै जाने क्रममा अब सङ्गीत चाहिँ मेरो भविष्य, मेरो आफ्नो कल्पना, मेरो आफ्नो सपना, त्यही देख्यो मैले चाहिँ।
हजुर हजुर हजुर। अब गीत गाउने तपाईँ गीत गाउनुहुन्छ, अब लेख्नु पनि हुन्छ, अनि फेरि तपाईँ निर्देशन गर्नुहुन्छ भनौँ न, भिडियोहरू निर्देशनको पार्ट, यो सबै पार्टहरू हेरौँ न एकचोटि।
हजुर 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 हजुर
जस्तै लेख्ने, गाउने, अनि त्यसपछि त्यसलाई कम्पोज गर्ने, सबै गर्दा यो कुन चाहिँ बेटर लाग्छ तपाईँलाई, बेस्ट?
हजुर।
बेस्ट भन्नाले यो सबै आफैमा चुनौतीपूर्ण चिज हो, किनभने सजिलो छैन गीत लेख्नलाई, कम्पोज गर्नलाई, गाउनलाई।
हजुर। हजुर हजुर हजुर
अघि भन्नुभयो तपाईँले डाइरेक्सन, सबै चिज गाह्रो छ कि एकदम चुनौतीपूर्ण, कुनै पनि चिज सजिलो छैन।
हजुर हजुर हजुर
अनि यही चिज बेस्ट हो भन्ने छैन। र म चाहिँ अलिकति गायन विधामा भएको भएर गायनसँग आबद्ध अलिक कहिलेकाहीँ आफैले कम्पोज गर्नु पनि पर्दो रहेछ, आफै लेख्नु पनि पर्दो रहेछ।
हजुर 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 हजुर
आफ्नो मनमा कति चिजहरू आउँछ, त्यो चिज लिरिक्समा, शब्दमा पोखाउनको लागि चाहिँ आवश्यक भएको भएर अलिकति म चाहिँ गायन र गीत लेखन र कम्पोजमा चाहिँ अलिकति, बाँकी मलाई त्यो त्यति ज्ञान छैन बाँकी कुरामा।
हजुर। अब यो सक्सेस तपाईँ अहिले यो गीतबाट तपाईँलाई बजारमा धेरै मात्रामा चिनिनु भएको छ। खास यो के हुँदो रहेछ गीतमा, के चिज चाहिँ चाहियो भयो भने गीत अलि बजारमा धेरै चाहिँ चल्दो रहेछ, के चिज हो खास त्यो?
यही चिज भन्ने छैन सर। अब दर्शक एकदमै सेन्सिटिभ हुनुहुन्छ क्या, कसलाई कुन गीत मनपर्छ, तपाईँले कुन गीत मन परिरहेको हुन्छ र तपाईँलाई कस्तो टाइपको भोइस मन परिरहेको हुन्छ थाहै हुन्न क्या।
हजुर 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 हजुर
अनि त्यही भएर यही चिज हुनुपर्छ भन्ने होइन, तर कन्टेन्ट आफैमा दरजै हुनुपर्छ, शब्दमा भाव र कुनै अथवा ज्ञानवर्धक कुरा हो, सन्देशमूलक होस् या आफ्नो भित्री मनको कथा सन्देश
हजुर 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 हजुर। तपाईँले यो गीतहरू गर्नुभन्दा अगाडि पनि त सकेसम्म 100% नै दिनुभएको थियो होला नि?
सबै। अनि त्यो त सबको हुन्छ सर, त्यो 100% नै दियो भन्ने होला।
हजुर हजुर
अब मार्किङमा कुनै बेला 80 होला, 90 होला, तर चाहना 100 ओभरै हो सबैको हुन्छ।
हजुर हजुर। त्यसमा तपाईँको यसमा चाहिँ सबै मिलेको हो भनेपछि यो गीतमा चाहिँ भर्खरै बजारमा ल्याउनु भएको गीत।
म त्यो भन्न अब दिने प्रयास गरेको हो होला, अपुरो होला त्यहाँ।
हजुर
तपाईँ कतिपय दर्शकहरूले यस्तो भए हुन्थ्यो नि होइन, अब भीमफेदी गाइसै राखेपछि अलिकति डान्स पार्टहरू धेरै हुनुपर्थ्यो, हिरो नि सरी के भन्छ हाम्रो एक्ट्रेसले कल्चरल ड्रेसहरू लाउनु भएको भए पनि हुन्थ्यो।
हजुर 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 हजुर।
विभिन्न गुनासोहरू छ नि। अब त्यो 100% त म दिन चाहन्न, तर मैले
आफ्नो तर्फबाट 100% दिनुभएको छ।
आफ्नो तर्फबाट चाहिँ दिन खोजेको हो।
हजुर।
अब भन्न सकिन्न त्यो अब के हो कसो हो, उहाँहरू आफै मूल्याङ्कन गर्नुहुन्छ।
अब यो पछिल्लो समय यो अवार्ड्सहरू हुन्छ, अनि कतिपय अवार्ड्सहरूमा तपाईँलाई के लाग्छ यो अवार्ड्सहरू फेयर हुँदैनन् भन्ने तरिकाको छ, तपाईँ कुनै अवार्डमा सहभागी हुनुभएको छ कि छैन?
हजुर, म अहिलेसम्म भएको छैन र म एकदम सम्मान गर्छु अवार्डलाई।
हजुर हजुर
अवार्ड भनेको अलिकति पारदर्शी, अलिकति सम्मानित हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर
किनभने होला फेयर हुँदैन भन्न खोजेको कुरा अहिले पछिल्लोचोटि हामीले सुन्नमा आएको।
हजुर हजुर
अब किनभने विभिन्न किसिमको आर्थिक चलखेल, विभिन्न किसिमको त्यो नेपोटिजम, नातावाद, आफ्नोवादहरू हुन्छ अरे भन्ने चाहिँ सुन्नमा आएको हो, तर त्यो नहुन सक्छ, सबै अवार्डहरू त्यस्तो हुन्छ भन्ने छैन।
हजुर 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 हजुर।
तर पछिल्लोचोटि केही अलिकति व्यावसायिक चाहिँ भएको हो।
अब तपाईँले आफैले बनाउनु भएको गीतहरूमध्ये यो चाहिँ मेरो आफ्नो स्टोरी हो भन्ने गीतहरू छ?
हजुर छ, हजुर छ।
कुन गीत छ सुनाउ न।
अब जति पनि गाएको गीतहरू म आफैमा एउटा स्टोरी हो होइन।
हजुर हजुर हजुर
अब अघि बुट्टे सारीको कुरा गर्दै गर्दाखेरि मैले सोचेको कुराहरू जति पनि गीतहरू छ, मुगलानको गीतहरू छ होइन।
हजुर हजुर हजुर
अनि त्यो हुँदै गर्दाखेरि र मैले हालसालै अब त्यो भिडियो चाहिँ अब यो हप्ता सुटमा जान्छौँ हामी, म आफैले जानी नजानी कोरेको मेरो आफ्नै स्टोरी भन्दाखेरि पनि मेरो मनमा उठेको कुराहरू
हजुर हजुर हजुर। भन्नाले आफ्नो भोगाइसँग टच छ, सम्बन्ध छ।
हुनसक्छ सर। किनभने कतिपय वर्डहरू हुन्छ क्या त्यो, र धेरैको जीवनसँग मेल पनि खान सक्छ।
हजुर हजुर हजुर
त्यो हिसाबले हामी चाहिँ म आफ्नो लागि लेख्ने हो मेन त, तर आफ्नो लागि लेखेको चिजहरू धेरैसँग मेल खाँदो रहेछ क्या।
हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ मैले एउटा गाना लेखेको थियो, आफू गरिब ढुङ्गो रहेछ सुन कहाँ पाउँछ र, मन त थियो धन थिएन माया कसले लाउँछ र,
हजुर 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 आहा हजुर
तिम्रो जस्तो भाग्य मेरो छ र कहाँ, जति माया लाए पनि भइन साध्य यहाँ, कसै बिना कसैको मन दुख्दो रहेछ, सधैँ सँगसँगै हुन्थ्यो साथ छुट्दो रहेछ।
हजुर हजुर
यो गाना मैले लेख्ने प्रयास गरेको थियो र आफैले गर्ने प्रयास गरेको
हजुर। सङ्गीत आफैले गर्नुभएको छ? हजुर। यसलाई सुनाउ न थोरै।
मिल्छ। हजुर।
हजुर।
आफू गरिब ढुङ्गो रहेछ सुन कहाँ पाउँछ र, मन त थियो धन थिएन माया कसले लाउँछ र, हो आफू गरिब ढुङ्गो रहेछ सुन कहाँ पाउँछ र, मन त थियो धन थिएन माया कसले लाउँछ र, तिम्रो जस्तो भाग्य मेरो छ र कहाँ, हो तिम्रो जस्तो भाग्य मेरो छ र कहाँ, जति माया लाए पनि भैन साध्य। Thank you.
यो आफ्नै स्टोरी जस्तै टच भनेको तपाईँ साध्य नभएकै हो माया प्रेममा?
माया प्रेमको अनुभव छैन सर मलाई।
यत्रो उमेर भइसक्नुभयो, जवान हुनुहुन्छ, माया प्रेमको अनुभव छैन भन्दा अलिकति असुहाउँदो भएन?
माया प्रेमको विषयमा हामी कुरा गर्छौँ। यस्तो हो, मैले भन्दाखेरि छोटकरीमा यो गानाको बारेमा भन्छु म।
हजुर, छोटकरीमा भन्नुहोस् न, यो खास के हो? हजुर हजुर
यो गाना चाहिँ अब म्याक्सिममको जीवनसँग मेल खान्छ।
हजुर हजुर हजुर
एउटा गरिबी, गरिब हुँदाको पीडा र गरिब भइसकेपछि आफ्नो मायाले पनि ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ अरे भन्ने त्यो उखान छ नि त,
हजुर। भनेपछि माया सम्बन्ध पैसासँग पनि जोडिँदो
रहेछ त।
रहेछ भन्ने भोगाइ छ
भोगाई मेरो होइन, धेरैजनाको भोगाईहरू म अध्ययन गर्छु कि
धेरैजना। तपाईँले अडियन्सलाई दिनुभयो दोष होइन,
होइन, म लगायत धेरैजनाको जीवन कहानीसँग यो स्टोरी मेलबद्ध हुन्छ।
म्याच हुन्छ। ठिकै छ त्यसो भए, केही छैन यसमा। अब हामी यता थोरै जाउँ। तपाईँले लाउड भोइस प्र्याक्टिस चाहिँ कहाँ गर्नुहुन्छ? जस्तै यहाँ हामी यता घरमा हुँदाखेरि डिस्टर्बेन्स हुनमा चाहिँ हामी कोठा थुन्दा पनि बाहिरसम्म सुन्ने हुन्छ।
हजुर हजुर हजुर।
तपाईँले लाउड एकदमै खुलेर गाउने चाहिँ कहाँ हो?
हो नि, त्यो चाहिँ गाह्रो छ नि सर, किनभने घरमा अब यस्तो स्टुडियो सेटअप गर्न पनि गाह्रो, त्यो साउन्ड प्रुफ हुँदैन, साउन्ड एकदम बाहिर जान्छ।
हजुर हजुर हजुर,
तर म बस्ने एरियामा फलानुले गाउँछ, फलानुले प्र्याक्टिसै चाहिन्छ भन्ने छ।
लाउड खालको। हजुर हजुर
र अहिले चाहिँ अब भयो नि त, अब अलिकति फेरि त्यो विभिन्न हल्ला गर्ने भएको एउटा गीत सङ्गीत अब त्यो प्र्याक्टिस गर्नको लागि जसले पनि बुझ्नुहुन्छ।
हजुर हजुर। लगभग हामी अन्तिममा छौँ। धेरै च्यालेन्ज छ सङ्गीत क्षेत्रमा भन्नुभएको छ, धेरै चुनौती पनि छ, गीत लेख्नदेखि लिएर सङ्गीत गर्न आफै पनि चुनौती हो।
हजुर,
तपाईँ चाहिँ यो क्षेत्रमा अन्तिम समयसम्म अथवा कहिलेसम्म चाहिँ तपाईँको साथ रहनेछ यो सङ्गीत क्षेत्रमा?
यसको यति नै भन्ने कुनै पिरियड कुनै टाइम छैन।
हजुर
जतिसम्म मेरो भौतिक शरीर रहन्छ, मेरो मन मस्तिष्क मैले जबसम्म सोच्न सक्छु, जबसम्म देख्न सक्छु र जबसम्म मैले त्यो बोल्न सक्छु तबसम्म सायद रहिरहन्छ।
हजुर हजुर। भन्नाले साङ्गीतिक क्षेत्रलाई तपाईँले जीव ज्यान दिएर समर्पण अथवा आफ्नो चाहिँ भौतिक शरीर चाहिँ यसैमा प्रण गर्नुभएको छ, यसैमा लाग्ने प्रण गर्नुभएको छ तपाईँले।
हजुर हजुर हजुर
अब के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूले? तपाईँलाई माया पनि गर्नुभएको छ, तपाईँको गीत सङ्गीतहरू सुन्नुभएको छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ, के म्यासेज छोड्नुहुन्छ?
हजुर। दर्शक श्रोतालाई त्यही हो, अब उहाँहरूले मैले बनाएको चिज, मैले गाइदिएको चिज सुनिदिनु भएको छ, हेरिदिनु भएको छ अनि एप्रिसिएट गरिदिनु भएको छ। देश विदेश कहाँ कहाँ हुनुहुन्छ क्या उहाँहरू होइन।
हजुर
अब मलाई फेसबुकतिर जोडिनु भएकोहरूले कहाँ कहाँ इन्स्टा हरेक ठाउँमा मलाई क्लिप्सहरू काटेर पठाउनुहुन्छ, तपाईँको गाना हामीले यहाँ बजाइरहेछौँ, इन्जोय गरिरहेछौँ, टिकटक बनाइराख्नु भएको छ उहाँहरूले, हरेक चिजहरू आइरहन्छ, एकदम माया गर्नु भएको छ कि, अनि त्यो चाहिँ खुसी लाग्छ।
हजुर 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 हजुर। भनेपछि म्यासेजहरू आइरहेको छ तपाईँलाई। हजुर हजुर हजुर
र त्यसले गर्दाखेरि चाहिँ झन् अब योभन्दा राम्रो चाहिँ कसरी दिउँ त भन्ने, अब अस्तिको गीत अब आफैले पुरानो लाग्न थालिसक्यो, अब के त नेक्स्ट के राम्रो दिउँ त भन्ने सोचहरू आइरहन्छ।
हजुर हजुर हजुर
अब उहाँहरूले धेरै धेरै धन्यवाद, उहाँहरूको माया ममता होइन साथ एकदमै धेरै गर्नुभएको छ, धेरै धेरै नमन।
हजुर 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 हजुर। हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद र आगामी तपाईँको साङ्गीतिक यात्रा अझ उज्जवल र राम्रो होस् हामी चाहन्छौँ।
हजुर धन्यवाद, thank you तपाईँलाई यस्तो पेन्डेमिकको बेलामा पनि सम्झिदिनु भयो, अस्ति नै सम्झिनु भएको थियो र अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि आउन पाएको थिएन र आज आउने अवसर जुर्यो।
हजुर हजुर हजुर
धेरै धेरै धन्यवाद उज्यालो नेटवर्कलाई, युट्युबमा होइन, फेसबुक हरेक सञ्जालहरूमा देखिरहेको सुनिरहेको र तपाईँ हाम्रो चिनाजानी त धेरै 6-7 वर्षै भइसक्यो र यो एउटा सहयात्रा जीवनभर सम्झिरहनेछु।
हजुर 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 हजुर। हजुर, हो हो, हजुर हजुर।
एकदमै धेरै धेरै धन्यवाद।
फेरि हामी अर्को एपिसोड बनाउँछौँ चाँडै नै। यो अर्को गीत तपाईँको आउने बित्तिकै हामी फेरि।
वाह, एकदम एकदम वाह, धन्यवाद, एकदमै धेरै धन्यवाद।
हजुर हजुर हजुर
अस्तिको जो गानाको लन्चिङ टाइमतिर धेरै दुःख गरिदिनु भएको छ सबै मिडियाको साथीभाइहरूलाई, तपाईँलाई लगायत सबैलाई एकदम धेरै धन्यवाद।
हजुर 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 हजुर
नमस्कार, नयाँ गीत आउँदैछ, सुनिदिनु होला। प्रदीप लामा अफिसियल युट्युब च्यानलमा अस्ति भर्खर बुट्टे खै त तिम्रो बुट्टे सारी गीत लन्च छ र म्याक्सिमम् गीतहरू छ, हेरिदिनु होला, सुनिदिनु होला, समीक्षा गरिदिनुहोस्।
हजुर हजुर हजुर
त्यही हो।
हस्, thank you so much.
Thank you.
दर्शकवृन्द, आज हामीले प्रदीप लामासँग कुराकानी गऱ्यौँ। गायन क्षेत्रमा निकै नै चर्चा बटुल्दै आइरहनुभएका गायक, सङ्गीतकार एवं उहाँ मोडलिङ क्षेत्रमा पनि हुनुहुन्छ। उहाँलाई हाम्रो यो सोमा चाहिँ आएर आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो सिनेगफको यो अङ्कमा हामी तपाईँहरूबाट बिदा माग्ने अनुमति चाहन्छौँ र तपाईँको बाँकी पल शुभ रहोस्। हामीलाई www.ujyalanetwork.com हेर्दै, पढ्दै र सुन्दै गर्नुहोला। नमस्कार।